नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै मदन भण्डारीको हत्याबारे खुल्यो ठुलो पोल। टिकटकर अधिकारीलाई पूर्वक्षणका लागि थुनामा पठ्याउने आदेश। गाडीमा कर छल्न भन्सारमा चलखेल, रसुवाका 6 जना कर्मचारी तानिए, छानबिन समिति गठन। रवि लामिछानेका सामु भारतीय प्रधानमन्त्री मोदीले दोहोऱ्याए 12 वर्ष पुरानो कुरा। गोदावरी नगरपालिकाका प्रशासकीय अधिकृत चढ्ने स्कर्पियो चोरी, घरायसी विवादमा श्रीमतीको हत्या, खुल्यो ठुलो पोल। नयाँ गृहमन्त्री नियुक्तिबारे आयो ठुलो खबर। र हर्क साम्पाङको सांसद पद के भयो? भर्खरै सभामुख अर्यालले गरे यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, ललितपुर जिल्ला अदालतले टिकटकर तुलसा अधिकारी भनेर चिनिने तुलसी अधिकारीलाई पूर्वक्षणका लागि थुनामा पठाउने आदेश दिएको छ। बिहिबार ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले प्राप्त प्रमाणको आधारमा अधिकारीलाई पूर्वक्षणका लागि थुनामा पठाउने आदेश जारी गरिएको हो। सरकारी वकिलको तर्फबाट 3 जना जवाफी बहस गरेका छन् भने प्रतिवादी अधिकारीको तर्फबाट 8 जना कानुन व्यवसायीले बहस गरेका थिए। प्रतिवादी अधिकारीलाई थाइल्यान्डबाट पक्राउ गरेर गत शनिबार राति काठमाडौँ ल्याइएको थियो। अधिकारी विरुद्ध ललितपुर जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगी मुद्दा दायर भएको छ। एकजना व्यवसायीको जाहेरीको आधारमा जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले उनी विरुद्ध 2082 चैतमा 6,52,29,000 बिगो कायम गरी मुद्दा दायर गरेको थियो। यो मुद्दामा अधिकारीसहित 10 जना प्रतिवादी रहेका छन्। त्यस्तै दर्शकबिन, कैलाली र अछाममा 2 जना मृतक अवस्थामा फेला परेका छन्। कैलालीको टिकापुर नगरपालिका 2 राजीपुरमा बस्ने 55 वर्षीय लालबहादुर ठकुल्ला आफ्नै घर नजिकै रहेको नालामा मृतक अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। यस्तै अछामको पञ्चदेव विनायक नगरपालिका 9 भानाकोटमा पनि शव फेला परेको छ। दैलेखको जैखोला जाने झोलुङ्गे पुल नजिक कर्णाली नदी किनारमा नाम थर र वतन नखुलेका पुरुषको शव फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, रसुवा भन्सार कार्यालयका 6 जना कर्मचारी भन्सार विभागमा तानिएका छन्। बजेटमा वृद्धि भएको कर छल्न अनधिकृत रूपमा भन्सार छल्न सहयोग गरेको आशंकामा रसुवा भन्सार कार्यालयका प्रमुख तुलसी भट्टराईसहित 6 जनालाई विभागमा तानिएको हो। कार्यालयले भन्सार लाग्ने मूल्य बढ्ने सूचनाको आधारमा सवारी साधन नै नआई भन्सार जाँचपाँच गरेको आरोप सूचनाका आधारमा उनीहरूलाई विभागमा तानिएको अर्थ मन्त्रालयले जनाएको छ। बुधबार नै कोरला नाकाबाट समेत नेपाल भित्रिएका झन्डै 800 सवारी साधनलाई नियन्त्रणमा लिएको थियो। यो गाडीको आयातको सम्बन्धमा छानबिन गर्न अर्थ मन्त्रालयले समिति समेत गठन गरेको छ। विभागको नीति तथा मूल्याङ्कन शाखा प्रमुख भूपालराज शाक्य संयोजक रहेको अन्तर्क्रियागत छानबिन समिति गठन गरिएको हो।
उक्त समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत प्रतिनिधिहरूको सहभागिता समेत रहेको विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले जानकारी दिए। जेठ 15 गते सरकारले ल्याएको बजेटमा महँगा सवारी साधनमा लाग्ने करमा वृद्धि गरिएको थियो। कुनै गाडीको भन्सार मूल्य त दोब्बरसम्म बढेको छ। पुरानै प्रणाली अनुसार भन्सार जाँचपास गराएर मूल्य छलेको विषयमा छानबिन गर्ने यस्तो समिति गठन भएको र समिति फिल्डमा खटिसकेको विभागले जनाएको छ। त्यस्तै दर्शकवृन्द, राप्रपाका केही पदाधिकारीसहित 183 जना नेता कार्यकर्ताले पार्टी परित्यागको घोषणा गरेका छन्। बिहिबार एक संयुक्त वक्तव्य जारी गर्दै महामन्त्री धवल शमशेर राणा, उपाध्यक्ष मुकुन्द श्याम गिरी, पूर्व मन्त्री दिलनाथ गिरी, नेता केशवराज श्रेष्ठसहित केन्द्रीय सदस्य, जनवर्गीय सङ्गठन पदाधिकारी एन कार्यकर्ताहरूले पहिलो चरणमा पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। राप्रपाले मूल नेतृत्वमा देखिएको वैचारिक विचलन, स्वेच्छाचारिता र आत्मकेन्द्रित शैलीका कारण पार्टी परित्याग गर्नु परेको उनीहरूको भनाइ छ। संयुक्त वक्तव्यमा उनीहरूले पार्टीको स्थापनाकालदेखि आदर्श संवैधानिक राजसंस्थालाई लत्याउँदै नेतृत्वले केन्द्रीय कार्य समितिलाई समेत जानकारी नदिई वर्तमान सरकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण गर्ने न्यूनतम साझा कार्यक्रममा साझेदारी गरेको जिकिर गरेका छन्। राजसंस्था पुनर्स्थापनाको लक्ष्य लिएको पार्टीले गणतन्त्र बलियो बनाउने सरकारको साझेदार बन्नुलाई उनीहरूले गम्भीर विरोध सभाका रूपमा लिएका छन्। नेताहरूले पार्टीभित्र मौलाउँदै गएको निरकुश शैली र विधान उल्लङ्घनको विषयलाई पनि राजीनामाको आधार बनाएका छन्। 2082को निर्वाचनमा 97% उम्मेद्वारहरूको जमानत जफत हुनु र जनविश्वास घट्दै जानुमा नेतृत्वको कमजोरी रहेको उनीहरूको ठहर छ। विधान पालना गर्नु हुनुपर्छ भन्ने आवाज उठाउँदा उल्टै कारबाही भोग्नुपर्ने र जेठभित्र नयाँ पार्टी खोल्ने उनीहरूको घोषणा गरेका छन्। त्यस्तै दर्शकवृन्द, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारतबीच कुन कुन विषयमा समस्या छन् ती विषयको सूची तयार पार्न नेपाललाई आग्रह गरेका छन्। बुधबार नेपालको सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सँगको भेटघाटमा भारतीय प्रधानमन्त्री मोदीले नेपाल सरकारसँग मिलेर काम गर्न इच्छुक रहेको उल्लेख गरेका छन्। तर के के काम गर्ने, कुन कुन विषयमा छलफल गर्ने त्यसको लिस्ट तयार गरेर दिन सभापति लामिछानेलाई उनले आग्रह गरेको भ्रमण दलका सहभागी एक अधिकारीले बताएका छन्। भारतले जलविद्युत, एयरपोर्ट, सीमा नाकासम्म लगायतका नेपाल भारत सीमा सबै विषयमा कुराकानी गर्न तयार रहेको भनेको छ। ती अधिकारीले भने समय सीमा नै तोकेर लिस्ट माग गरेको छ र त्यसलाई प्राथमिकतामा राखेर काम गर्ने भनेको छ। भारतीय प्रधानमन्त्री मोदीले यस्तो प्रस्तावको माग 12 वर्ष पहिला पनि गरेका थिए। सन् 2014मा नेपाल भ्रमणमा आएको बेला उनले यस्तै प्रस्ताव माग गरे पनि हालसम्म नेपालको तर्फबाट उपलब्ध गराइएको छैन। त्यतिबेला दुई पक्षबाट जारी संयुक्त विज्ञप्तिको 11 नम्बर बुँदामा सो कुरा उल्लेख गरिएको छ। उक्त बुँदामा भनिएको छ, दुवै देशका नेता सन् 1950को शान्ति तथा मैत्री सन्धि र अन्य द्विपक्षीय सम्झौताहरूको पुनरावलोकन, परिमार्जन र अद्यावधि गर्न सहमत हुनुभयो। उहाँहरूले सन् 1950को शान्ति तथा मैत्री सन्धिलाई संशोधन गर्ने विशिष्ट प्रस्तावमाथि छलफल गर्न दुवै देशका विदेश सचिवालयलाई निर्देशन दिने संयुक्त आयोगको निर्णयलाई स्वागत गर्नुभयो, जुन प्रस्ताव नेपाल सरकारले यथाशीघ्र उपलब्ध गराउन सहमति जनाएको छ। सन् 1950को शान्ति तथा मैत्री सन्धिलाई कसरी संशोधन गर्ने त्यसको प्रस्ताव भारतीय प्रधानमन्त्री मोदीले यथाशीघ्र दिन आग्रह गरेका थिए। यद्यपि नेपालको तर्फबाट हालसम्म यस्तो प्रस्ताव भारतलाई उपलब्ध गराइएको छैन। परराष्ट्र मन्त्रालयका एकजना पूर्व सचिवले भने सचिव स्तरीय बैठक पटक पटक भए पनि त्यहाँ त्यो विषयमा गम्भीर रूपमा कहिल्यै छलफल भएन। त्यस्तै दर्शकवृन्द, धनकुटामा एक युवक भरुवा बन्दुकसहित पक्राउ परेका छन्। धनकुटा नगरपालिका वडा नम्बर 9 खुला टोलबाट स्थानीय 23 वर्षीय विजय राईलाई एक नाले भरुवा बन्दुकसहित छर्रा लोड गरी बोकेको हिँडिरहेको अवस्थामा पक्राउ गरिएको धनकुटा प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार बिहिबार अस्थायी प्रहरी पोस्ट बेलबाराबाट खटिएको प्रहरी टोलीले उनलाई फेला पारी नियन्त्रणमा लिएको हो। पक्राउ परेका राई विरुद्ध हात हतियार तथा खरखजना सम्बन्धी मुद्दामा अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक किशोर तामाङले जानकारी दिए। पक्राउ परेका राईमाथि जिल्ला अदालत धनकुटाबाट बिहिबार नै 7 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक तामाङले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।